त मासु। नेपालले हारो, जित्नु पर्यो। ए साथी पाहुना। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Monika Gautam Pokharel. अनि तपाईँहरूको सँग म फेरि पनि आइसकेको छु एक हप्तापछि नयाँ भिडियो एन्ड ब्लग लिएर। साथीहरू तपाईँलाई कस्तो छ, के कस्तो छ, तपाईँहरूलाई सन्चै हुनुहुन्छ, आराम कुशलै हुनुहुन्छ होला भन्दै मेरो ब्लग चाहिँ स्टार्ट चाहिँ गरेँ साथीहरू। आज अनि आज के हो भन्दा चाहिँ शनिबार साथीहरू, आज छुट्टीको दिन। अनि आजको मौसम कस्तो छ त अस्तिको जस्तै अरे क्या। आजको मौसम धुम्मिएको छ, हिजैदेखि धुम्मिएको साथी, आज पनि धुमिरहेछ। अनि मेरो चाहिँ घाँटी कस्तो ख्याप्प भयो जस्तो भइरहेको छ, कफ ख्याप्प बस्यो जस्तो। अनि आज चाहिँ म कहाँबाट स्टार्ट गर्दैछु भन्दा ब्लगको यहाँ मुनि आगो भएको ठाउँमा, ए आगो भएको ठाउँमा चुलो भएको ठाउँमा आज चुलोमा खाना पकाउनु पर्यो। अनि यहाँ हेर्नु न पछाडि मेरो लुगा है साथी, सुरक्षाको लुगा अस्ति बेलुका भिजाएको भ्याइन धुन भएर बिहान हिजोदेखि हिजो दिन बिहान पानी पऱ्यो भ्याइन, अनि हिजो बेलुका राति धोएको सुकेकै छैन। आज पनि घाम लाग्छ जस्तो छैन साथीहरू, आज पनि सुक्दैन होला। अनि यहाँ म आगो बाल्दैछु, हेर्नु न आगो निभिहाल्यो। यो आगोमा भात पकाउनु राम्रो हुन्छ साथी, तर बल्दै बल्दैन। तर यहाँ भात चाहिँ होइन, अर्कै स्पेसल चिज पाक्दैछ। ए के पाक्दैछ त मासु। बिहान दुध पकाउँदा मलाई यस्तै भयो, फँ बस्यो, बल्दै बल्दैन साथी। र अहिले पनि त्यस्तै। अनि अब यहाँ चाहिँ मासु पकाउनु पर्यो। अनि जहिले यसको चाहिँ त्यही हुँदो रहेछ भन्नुहुन्छ होला। आज चाहिँ कोही कोही घरमा मान्छेहरू आउँदै हुनुहुन्छ साथीहरू, पाहुना भनौँ भने पनि पाहुना पनि होइन, घरकै मान्छे हो। को भन्दाखेरि सरप्राइज अरे कि हाम्रो घरकै आफ्नै मान्छे हो। तपाईँहरूले कतिचोटि देखिराख्नु भएको हुन्छ ब्लगमा, त्यही पनि आएपछि एकैचोटि देखाउँछु ओके अरे क्या। अनि स्पेसल अब उहाँहरू आउनु लाग्नुभयो भनेर पनि हो, तर अब आफूले पनि त खानु पऱ्यो नि त होइन साथी। तपाईँहरू चाहिँ कतिको मासु लभर हुनुहुन्छ हौ? I'm the biggest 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 मासु लभर हो क्या म चाहिँ। तपाईँहरूलाई चाहिँ कतिको मनपर्छ साथीहरू? कतिहरू चाहिँ शाकाहारी पनि हुनुहुन्छ होला होइन। मैले यस्तो भन्दाखेरि कतिलाई चाहिँ कस्तो नराम्रो लाग्यो, कति अड्किरहेको जस्तो पनि लाग्छ होला, तर अब के गर्नु साथी, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, यस्तै हो। मलाई चाहिँ मनपर्छ। अनि आज क्रिकेट पनि चल्दैछ क्या, यो नेपाल र साउथ अफ्रिका कि के हो, मैले अहिले भर्खर हेरेर आइरहेको थिएँ। नेपालले हार्छ जस्तै लाग्दैछ साथी। अघिको मैले उतापट्टिको ब्याटिङ चाहिँ हेरेको, नेपालको ब्याटिङ हुँदैछ अहिले, हेरेकै छुइनँ। कस्तो रनै लिँदैन हौ, के भएको? म त हे भगवान् नहारोस् जितोस् भन्दै बसिरहेको छु। तर हेर्दा मजा आउँछ नि, अब खाना पनि पकाउनु पऱ्यो, हेर्न त मजा आउँछ नि, के गर्नु त होइन साथी। अनि आज चाहिँ मैले लु खोर्सानी पनि हाल्दै साथी, हिजो अस्तिको चोटि मैले भनेको थिएँ पिरो धेरै मलाई मनपर्छ तर केटाकेटी खाँदैन भने आज मैले हाल्दै। आज मैले अर्कै पाराले भुट्नु पऱ्यो क्या हो, रसमा हाल्नु पऱ्यो होइन साथी। कति रस खानु हो क्या भन्नु त अरे। यस्तो छ यहाँ, यता म के के हो के के हेर्नु न, यो धुलै धुलो छ। तर एउटा कुरा थाहा छ, आगोमा पकाएको भनेको आगोमै पकाएको हुन्छ नि फेरि साथी, जति ग्यासमा जे गर्नु तर आगोमा पकाएको is best. को को आउँदै हुनुहुन्छ त हेर्दै गर्नु है साथी, हेर्दै गर्नु नि को आउँदै हुनुहुन्छ। कस्तो साथी कस्तो एक रनले हारो, लास्टमा कस्तो भएको, फुटुने कस्तो भएको, जितेको थियो भने कति खुसी हुन्थ्यो होला होइन साथी। एक रनले, म यो भिडियो बनाउँदैछु, एक रनले हारो साथी भन्दै। तर त्यो एम उस के अरे त्यसको नाम रेफ्री होइन, होइन रेफ्रीको पनि ठुलो हात छ साथी हामीलाई हराउनुमा, गधा रहेछ नि त रेफ्री त साले, त्यत्रो माथि माथिबाट उडाएको त वाइड दिनुपर्छ कि पर्दैन भन्नु त साथी। अनि अफगानिस्तानको एकचोटि आउट भएको थियो अरे, त्यसले दिए, त्यसले कस्तो उतो गरेर गधाहरू हेपेका हामीलाई। अब हुँदैन अर्कोसँग, सक्यो अब बाहिर सक्यो अब।
अब बाहिर। आज जितेको भए चाहिँ आश हुन्छ, जितेन।
अब बाहिर अनि हाम्रो नेपालभन्दा तल छ त एउटा
हो, अहिले दुईवटा मात्रै जाने नि त।
गयो साथीले, अब के भन्नु, जे भए पनि पुगिरहेछ त्यही सोच्नु पऱ्यो होइन वर्ल्ड कपसम्म।
रेकर्ड राख्छ जितेको भए टेस्ट राष्ट्रलाई हराउनु।
त्यही अन्त नि यो खतरा थियो भन्ने हुन्छ, तर होइन त्यस्तो नहारेको पनि त्यस्तो नराम्रोसँग हारेन नि त। एक रनले हारेर के गर्नु अब, एक रनले लास्टमा त मजाले कुद्नु पर्थ्यो। अब
सक्दैन त, त्यो कुदेन
त्यसको साइड म भएको भए म कुद्थेँ होला बरु साथी। या या हुँदैन, तर आफ्नो भाग्यमा पनि हुनुपर्छ क्या। बिचराहरूले कति मेहनत गरेर खेलेका छन् नि, हामीलाई पो यहाँबाट ए यस्तो गर भनिन्छ त होइन, उनीहरूले कति मेहनत भएको हुन्छ, के गर्नु त।
एक रनले हानेर खुसी हाले, एक रनले हानेर खुसी हाले।
त्यस्तै हो, अब हार जित त खेलमा हुन्छ नि। अब अर्कोचोटिको वर्ल्ड कपमा चाहिँ नेपालले राम्रो गर्नुपर्छ भन्दै ला लसुन डढेछ है साथी। आज हामी धेरै दुखी छौँ अरे क्या, खुसी हुने वातावरण छैन साथी। मेरो बुढो घरमा रिस पोख्नलाई दाउरा चिर्दै हुनुहुन्छ। के भयो अरे नेपालले हारेर के भयो अरे? यता औ उहाँ बोल्न सक्ने अवस्थामा हुन्न जस्तो छ साथी। नेपालले हारो जित्नु पर्थ्यो भन्नु त्यो हो भने हुनुहुन्छ।
जितेकै थियो, जितेको थियो त म्याच।
कसरी?
एम्पायरले गर्दा
ए एम्पायरले गर्दा हो साथी हो। तपाईँहरूलाई चाहिँ के लाग्यो, प्रतिक्रिया दिनु पर्यो यहाँनिर।
कस्तो कस्तो माथि माथिको बल पनि
वाइट बल गएको थियो होइन, अन्त अनि एकचोटि त आउट भएको थियो नि, हो किन भन्नु त, उतापट्टिको साउथ अफ्रिकाको, त्यो पनि दिएन।
दिँदैन
हामी त त्यसलाई हेपेका होला न साथी होइन।
होला।
ए साथी पाहुना हेलो सानो भान्जु तपाईँ आउनु, भान्जु फुर्के कि हो? उहाँहरू तपाईँहरू आइपुग्नु भनेर उफ्रे कि उहाँहरू? लु लु लौ हेलो, अब फर्किनु लु भान्जा हेलो। हुन्छ अचम्म लाज लाग्नु अरे है भान्जा। हेलो भान्जा, हेलो भान्जा, हेलो भान्जा।
मन्दिर घुमेर आयो।
भिड पो हुँदो रहेछ त नि।
अनि शनिबार,
राम्रो देखेको थिइनँ म त
त्यही भएर शनिबार नजानु हो कि अरू बारै जानुपर्छ।
शनिबारै हिजो मन लागेको नि त फेरि।
ए समयलाई
रिडमरको चेपाइ भयो।
ब्याग ल्याइदिएको छु नि।
समयको किताब हामीले पनि दिएको थियौँ 10 रुपियाँको, यो रिडमरको हो। कोरेर राम्रो। कान्छु चाहिँ यहाँ के गर्दैछ कोनी? को हो स्पेसल पाहुना भनेको? उहाँहरू नै हो पाहुना होइन, घरकै मान्छेहरू। हेर न उहाँको अनुहार चाहिँ थसमुसे जस्तो देखिन्छ नि साथी, धोरुमुसे जस्तो। हेर्नु त अनुहार, यस्तो भन्नु न, कस्तो हाँस्या मर्छ कि क्या हो भन्नु न।
दिदी सबलाई
लु खाना खाने कार्यक्रम सम्पन्न भयो।
सबलाई जति गरिदिन्छ नि, सबलाई जति भाइलाई माया गरिदिन्छ।
कसलाई? भाइलाई? अँ भाइलाई। लु साथी अहिले दिनको 1 बजी, 1 बजे बल्ल मेरो काम सकियो। खाना खाएर भाँडासाँडा मोलेर लुगा सुगा धोएर अनि सुरक्षालाई पनि नुहाइदिएँ, मैले पनि नुहाएँ। अब चाहिँ काम सिद्धियो। सुरके पढ्न गएको छ अरे, अब लिएर आउनु पऱ्यो। सुत्छु कि उहाँलाई चाहिँ कतै निन्द्रा लाग्छ पनि। उही उहाँ चाहिँ कुम्भकर्ण हो साथी। सबैले मैले एउटा रोल दिएँ भन्दा पनि दिएन, यसलाई पनि मैले अबदेखि जानेको छु। यो चाहिँ मलाई यसभित्र चाहिँ के छ समयके? खानेकुरा पनि हुन्छ, चक्लेट हो। अनि यो खेल्ने के खेल्ने भाँचिदिनु अरे क्या, निचर्दा निचर्दा गरेर यसो यसो गरेर। कति रुपियाँ एउटालाई? यस्ता मुलालाई 10 रुपियाँ। यो चाहिँ मिठो हुँदैन। ए यो पनि रोल हो नि, एउटा 10 रुपियाँ होइन? यो चाहिँ खानु पऱ्यो, त्यही पिरो हुने हो। ल साथी अब नयाँ चिज ट्राई हान्नु पऱ्यो होइन, कस्तो हुँदो रहेछ। यहाँ राख्नु पऱ्यो भान्सामा। सबै भागे। रिभ्यू दिन्छु म साथी, रिभ्यू। भान्जा आउनु न खानालाई। ए सेम टु सेम रोलै पो रहेछ भान्जा। ए यो त मासुबाट बनेको होइन, भिडियोमा आउँछु भनेर साथी। ए सेम रोल यो कसको हुँदो रहेछ। दुश्मनहरू छन् मेरो यहाँ सबैजना। सबैभन्दा मेन दुश्मन भनेको समेके।
अढाई
खाएको कस्तोमा पैसा दिँदैन फेरि, होइन नि अन्त यसले खाएको छ नि फेरि पैसा दिँदैन मैले। अब
किन्नु नि त।
डिस लाउनुहुन्छ।
सुराकेर त बिहान अर्को कस्तो पिरो थियो, खा गरिदिएको सबै खायो। दामी। त्यो अम्लामा लागेको छ, गएर चाट्नुपर्छ। अब सुराकी के गर्थ्यो तपाईँलाई देखाउँछु ल, के गर्दै रहेछ यहाँनिर। हेलो, चप्पल लगाइरहेको छु। खोइ सुराके?
स्कुटी लडाइसक्यो स्कुल यहाँ।
टेर्दिनँ मम्मीले दोकानमा के के खाइसक्यो भन्दा पनि टेर्दिनँ।
खोइ
ओ
ए कपाल हेर।
कपाल चिसै थियो नि त अनि।
जाउँ हिँड घर जाउँ। हेर न थुतुनो समयकै लुगा झरेछ। समयले हामीलाई लु छोड लु छोड, भएन, देखाउँदिनँ देखाउँदिनँ। अब फेन्टा दिएको छ समयले हामीलाई।
सट्ट।
सही हो, सर्ट दिएको।
यो फुपूको पछि लगाएर फिर्न आएको।
फेन्टा खान आएको फुपूको पछि पछि लागि लागि होइन।
आफूले लगेर खुवाउन त 22.5
हो खुवाउँछु नि होइन,
खुवाउँथ्यो।
अझ हाम्रोमा बस्नुपर्छ।
हाम्रो आँप पाएको अरे साथी, आँप खाने बेला भयो, सबैजना खाना आउनु। खै देखाउनु त भन्छ यता, यहाँ ल्याउनु त हेरौँ पाएको। खै
धरो।
देऊ त दादा। ए पाके त, किलो खा त यो त पाकेछ। कमिलाले टोक्छ है। हाम्रो आँपको बोटमा रातो कमिला छ, अनि उहाँ वन ढाडे जस्तो चढिराख्नुहोस्। हँ निकट भएपछि यो
के भन्छ नयाँ
पनि पाएको छ?
पुरै।
छैन, यो त रातो मात्र भएको, पाएको छैन। कलर मात्र रातो भएको
पाकिरहेको थियो।
छैन। साह्रो न साह्रो छ, पाएको हुन्छ यस्तो। हेर्नु साथी, एङ्गल एङ्गलको साइज साइजको कलर कलरको।
पुरै पाक्ने।
सबैभन्दा राम्रो चाहिँ यो छ, रातो छ। अर्को पनि थप।
भाइ झर्छ नि।
कस्तो राम्रो देखेको, रातो रातो कलर। वा साथी, खाने भए आउनुहोस्।
मम्मी कल्ला पानी छैन।
अहिले कमिला हराएछन् भन्न बिर्सेछु साथी, हाम्रोमा कम्ती कमिला थियो, अहिले हराएछन्।
अँ त नि,
राम कस्तो राम्रो देखेको फोटोमा, लौ कस्तो राम्रो देखेको फोटो।
अब विदेशमै कुकुर चढ्छ र भने मैले चाहिँ अस्ति धन्न भान्जा लिएर आइछु र नि, थपक टिपिदियो,
वाउ, म पछाडिको आँपको बोटमा मै चढेर टिपेको अस्ति।
थपक थपक टिपिदिएर अलिकति लगाएर अचार पो लाउनु भ्याइयो। ज्वाइँले लिएर जानुभयो अलिकति।
कस्तो राम्रो हेर्नु न बाजे,
म भए टिप्नै नसक्ने, न झटी हान्नु फुटिहाल्छ, नहानौँ टिप्न पुगिँदैन।
कस्तो राम्रो। तपाईँहरू जति पनि जना आँप खान चाहनुहुन्छ भने हाम्रो घरमा आगमन गर्न चाहन्छु, स्वागत छ तपाईँहरूलाई।
सधैँ थियो टपर टपर टिपिदिएर टपक्क झोलामा दिएर कसलाई चाना पारेर राखिदिएर थिएँ नुनमा हालेर।
अरे क्या
अनि के लानु हो अचार भन्नुभयो। तर कसलाई तिनीहरू चाना निकालेर नुन
नपखाले नकाटी उता लाउने चाहिँ यहाँ ठुलो भान्जा।
मैले नपाउनेले केरा पायो बोकेरसित खायो भने जस्तो।
म पनि यतिकै खानु त।
त्यत्तिकै खाने कहाँ आउँछ
पाकेन हाम्रो सबै पाक्यो त, अर्को सानो पनि पाक्यो, ठुलो पनि पाक्यो।
ए कोला पाक्यो त। हाम्रो त खै।
फलेको आँप यसरी खानुपर्छ साथी, बोक्रै ठुलो के फाल्नु बोक्रो होइन। के के हुन्छ हुन्छ म त केटाकेटीलाई साथी छिनको छिनमा बिरामी हुन्छ। इटहरीमा कुन डक्टर कहाँ देखाउनु अहिले? डक्टरै बस्दैनन् क्या इटहरीमा पनि। टाइम टाइममा आउने डक्टर हुन्छ, नाम नटिपाउँदाखेरि के अरे जज चेकै हुँदैन अरे। के खालको नियम हुन्छ यस्तो? अब अहिले बिरामी भएकोलाई कसरी नाम टिपाउनु? छक्क पर्छु म त। अदुवा पनि सकिएछ। अघिसम्म ठिक थिएँ, मैले नुहाइदिएँ अनि फेरि पर गएर चिसो खाइरहेको थिएँ, त्यही भएर हो कि खै के भएको म त। जुरा र सुरकेलाई हुन्छ यार केटाकेटी एकदम। साथी के गर्नु, ननुहाइदिए, ननुहाएको भए बरु हुने रह क्या र, मैले फेरि नुहाइदिएँ। चिसो पानी मात्रै नुहाउने हो। अनि यहाँनिर अदुवाहरू पिसेर दबाई बनाएर खुवाउनु पऱ्यो भनेको अस्तिदेखि पनि खुवाइ त राखेको छ यो दबाई त खोइ। ए अब यसलाई पानी हालेर मजाले उमालेर बुलुक बुलुक पारेर यतिलाई अब 2 चम्ची 3 चम्ची जति बनाएर अनि महसँग खुवाउनुपर्छ। अनि पनि अलिक ठिक गर्छ, नभए आज त अब राति भयो, भोलि लानुपर्छ होला जचाउनु। तपाईँहरू पनि त्यस्तै टेक्निकहरू अपनाउन सक्नुहुन्छ। पाक्न बसाएको छु नि त, अनि
टेक्निक अपनाउन
बसाएको छु, अनि पाक्न टाइम लाग्दैन कि त्यत्तिकै ल्याइदिनु?
एकछिन आज नबनाउँदा हुँदैन?
हुँदैन।
टेक्निक अपनाउनुहुन्छ के अपनाउनुहुन्छ?
अनि अरू सबैजना गइसक्नुभयो, भान्जा मात्रै बस्नुभएको छ ठुलो। अहिले उता जानुभएको छ होला ठुलो भान्जा कता पर। अनि बाबा दिदीहरू पनि गइसक्नुभयो साथी। अब यो उम्लेपछि अनि सुरक्षालाई खाना दिने, अनि अलिक सन्चो हुन्छ कि। यो चाहिँ रहेको छ मह साथी, कस्तो कस्तो देखेको छ। अनि यहाँ ठिक्क भयो, अब यसलाई छानेर यहाँ हाल्ने अनि खुवाउने। ए अब रेडी भयो, अब खुवाउँछु। खाना मान्छ कि मान्दैन। ए साथीहरू, अब यो बबाई चाहिँ सुलक्षा बेबी खान्छिन् होइन? बेबु खाने भन न, हेर न नाटक पारेकी। अलिकति खाम ल, मिठो मैले मह हालिदिएको छु नि। 2 चम्ची पनि खाइन साथी, 2 देखि 3 चम्ची खाई अलिअलि, अनि मान्दिनँ रुन्छे। अहिले बाबासँग उता गएपछि कस्तो के के त अघिसम्म ठिक थियो, एक्कासी के हुन्छ हुन्छ यार केटाकेटीलाई। अब अलिअलि खाएपछि अहिले होइन, अब भोलिसम्म निको भएन भने चाहिँ भोलि लान्छौँ। अनि निको खोइ त्यो दबाईले नि निको हुनुपर्ने जस्तो लाग्छ। ज्वरो चाहिँ के भयो, नुहाएर हो कि खोइ के भयो। अनि अब भोलि जचाउन लान्छु। अब बेलुका भयो हामी फेरि यस्तो छ क्या इटहरीमा, यहाँ त अब मेडिकलमा त के भन्नु, अनि इटहरीमा पनि डक्टरै हुँदैनन्। अनि त्यो के कति बजे आउने अनि नाम टिपाउनु पर्ने, नाम टिपाएको छ भने मात्रै, नभए जचेकै हुँदैन। खोइ के के हो नियम, एउटा राम्रो डक्टर पनि पाइने ठाउँ छैन क्या त। जतिखेर इमर्जेन्सीमा लाँदाखेरि डक्टरै हुँदैन, त्यस्तो खोइ के हो यस्तो साथी। अनि आजको भिडियो अब यही एन्ड गर्न चाहेँ। भिडियोको एन्ड चाहिँ रमाइलो भएन साथी, सुरुवात नै रमाइलो भएको छैन। नेपालले हारेको पनि त्यत्तिकै मन खिन्न, त्यही माथि अब ज्वरो बिरामी हुँदा त झन् त। अनि आजको भिडियोलाई यही एन्ड गर्न चाहे साथीहरू। यति दिनसम्म हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद। सुरक्षालाई त हुन त केही भएको नि, त्यही ज्वरो आएको छ, भोलिको आज निको भएन भने भोलि लान्छौँ, छिट्टै निकोस् भन्नु प्रे गरिदिनु होला भन्दै आजको भिडियोलाई यही एन्ड गर्न चाहेँ। ओके बाई, स्टे ट्युन, फेरि पनि अर्को भिडियोमा अर्को दिन भेटौँला साथी। Okay bye.